खबरदार खबरदार, देशमा सङ्कटकाल लगाउन सक्दैन तरिका। यो के हामीले के हामी बेकुफ हौँ, हामी उल्लु हौँ। तीन टाउके नेताहरूले हामीले नेपाल डुबाइसके। आफ्नो पावर बचाउनु पो त ओलीलाई प्रधानमन्त्री बनिरहनु छ, प्रचण्डलाई प्रधानमन्त्री बन्नु छ, देउवालाई प्रधानमन्त्री बन्नु छ। यी पार्टीहरूले आफ्नो पार्टीलाई बलियो बनाएर हामी माथि राज्य गरे गरे गर्ने, देशलाई चुस्या चुसै गर्ने। प्रचण्डजी त मैयासँग 5 तारे होटलमा गएर चाहिँ टिल भएर चाहिँ नि टाउको फुटाउनु पो काम गरिरहनु भएको छ अहिले त। जनवादी बिहेको पछि त के के भयो थाहा छ नि त।
देउवाले प्रधानमन्त्री पद पाउँदैन ओलीबाट?
डेफिनेटली पाउँदैन। देउवाजी लड्डु खान बस्नु भएको छ, आँ गरेर बस्नु भएको छ, त्यो आखिरमा त्यहाँ गोबरै पस्छ मुखमा, त्यो लड्डु पस्नेवाला छैन। देउवा हेरे हेरे हुनेवाला छ।
मतलब हृदयेन्द्र यसरी आउँदैमा राजा चाहिँ सलबल आउँदैमा यो
नै के अर्थै छैन। अब ज्ञानेन्द्र नै छ बाबा, ज्ञानेन्द्र यहाँ छ, हृदय के माने भयो? ज्ञानेन्द्र नभए भए पारस त मान्छे मन पराएको छैन। अहिले ज्ञानेन्द्र नभएको भए, पारस पनि विदेशी भए र हृदयेन्द्र आएको भए भनेदेखि मान्छेले ए हो त क्या हो भन्नुहुन्थ्यो। अब ज्ञानेन्द्र यही छ। अब ज्ञानेन्द्र माने इनफ्याक्ट एक प्रकारले ज्ञानेन्द्रले नेतृत्व आफै लिइराखेको छ भनेदेखि चाहिँ नि त्यो हृदयेन्द्रको मतलबै छैन। आयो भने छुट्टीमा नआयो होला, ऊ विदेशमा पढ्दैछ, आयो भने छुट्टीमा नआयो होला।
तर बेबीको कुरा त गरेको थियो नि पहिला बाबा गिरिजाले, होइन?
त्यो त गिरिजाले गरेकै हुन्, हामीलाई नै क्याम्पेन गरे हो सुशील कोइरालाले। स्योरली त कङ्ग्रेस त कहिले पनि गणतन्त्रवादी थिएन नि त। बीपी कोइराला त राजाले मृत्युदण्ड दिँदाखेरि पनि बीपी कोइरालाले म राजासँग आउँछु किनभने राजा भएन भनेदेखि मुलुक डुब्छ भनेर भनेको छ। कङ्ग्रेस त कहिले पनि गणतन्त्रवादी, अहिले कङ्ग्रेस त कम्युनिस्ट भइदियो। अहिले कङ्ग्रेस कम्प्लिट कम्युनिस्ट भए हुनाले नै गणतन्त्रमा गएको छ। कङ्ग्रेस कङ्ग्रेस रहोस्, बीपीको कङ्ग्रेस हो भने त उसले कहिले पनि चाहिँ नि उसले बरु बेबीकै एक्सेप्ट गर्छ। तर यो कङ्ग्रेस अहिलेको त भाइ कम्युनिस्ट भइसक्यो टोटल, कि माओवादी कङ्ग्रेस कि एमाले कङ्ग्रेस भइदियो, त ऊ कम्प्लिट गणतन्त्रमा गइराखेको छ। तर अहिले यी नेतृत्व गर्न तर्सेका छन् किन हृदय आउनु बित्तिकै त्यो किनभने आफूले खराब काम गरिरहेछन्। तपाईँ किन डराउनुहुन्छ? तपाईँ चोरी गए तपाईँ डराउनुहुन्छ, डकैती गए तपाईँ डराउनुहुन्छ, तपाईँ स्वच्छ हुनुहुन्छ, प्योर हुनुहुन्छ भने तपाईँ के को डर? यहाँ त त्यो भइरहेको छ। आम नागरिकले मतलब छैन हृदय आओस् कि नआओस्, स्टुडेन्ट हो, छुट्टीमा आयो होला, सिधो कुरा।
तर दरबार हत्याकाण्डदेखि यता हेर्ने हो भने त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर राणा भन्दैछन् अहिले खास सेनाको त्यति भूमिका हुँदैन थियो, भित्रभित्र के भयो के भयो भन्ने जस्तो कुरा गरे अहिले सेनापतिले, फेरि त्यो बेलाका सेनापतिले यो चाहिँ के हो डाक्टर साहब?
हेर्नुहोस्, सेना नेपालको लागि आज एउटै संस्थामा मान्छेको टोटल विश्वास छ भने सेनामा मात्रै हो। फ्रेङ्कली बताउँ, कुनै एक संस्थामाथि इनफ्याक्ट अब त न्यायालयहरूप्रति पनि आस्था घट्दै गयो। हामी त्यो हुनु नहुने भन्थ्यौँ। हामीले सबैतिर पार्लियामेन्टमा आस्था छैन, पोलिटिकल पार्टीमा आस्था छैन, सरकारमा आस्था छैन, ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा आस्था छैन भन्दा हामीले भन्थ्यौँ पुलिस फोर्समा पनि साँच्चै आस्था हटेर गइसक्यो। भनेदेखि एउटा कमसेकम न्यायालयमाथि चाहिँ नि हाम्रो आस्था हट्न हुँदैन है, त्यो हामीले चाहिँ कोही न्यायालयलाई क्रिटिसाइज गर्नु हुँदैन भन्थ्यौँ। तर न्यायालय पनि देखियो चाहिँ धेरै चाहिँ नि सरकारको इसारामा नाच्ने हामीले देख्यौँ। त्यसैले हामीले नचाहँदा नचाहँदै पनि मान्छेहरूको अहिले न्यायालयप्रति आस्था घट्यो। तर एउटा संस्था छ जसमा सबैको आस्था टिकेको छ, त्यो भने सेना। अब सेनाले कुनै कुरा सोचेर अगाडि बढ्छ भनेदेखि त म भन्न सक्दिनँ, तर सेना मैले जति बुझेको छु प्योर डेमोक्रेटिक छ अहिले। सेनाले कुनै किसिमको अनडेमोक्रेटिक काम अहिले गर्दैन। अब जोसुकै पूर्व अध्यक्षले भन्नु कि पूर्व चाहिँ नि माने आर्मीको चिफले भन्नु कि के अर्थ छैन। सेना आजको दिनमा चाहिँ नि मैले हेर्दाखेरि कम्प्लिट सरकारको अन्डरमै छ, उसले सरकारले भनेको कुरा गरेको छ। हाम्रो आपद विपदमा जहिले सेना अगाडि आएको छ। यही एउटा संस्थामाथि मात्रै नेपालीको आज विश्वास छ, अरू कोहीसँग विश्वास छैन। बरु राजतन्त्र पनि मान्छेको प्रेम बढ्दै गएको छ यिनले कुशासन दिएर। तर सेनामा चाहिँ के छ विश्वास छ हाम्रो कि सेनाले मुलुकलाई डुब्न दिँदैन, चाहे आपद विपदमा होस् चाहे कुनै बाहिरी हस्तक्षेपबाट होस्, सेनाले नेपाललाई चाहिँ डुब्न चाहिँ दिँदैन। त्यो एक स्टेप अगाडि बढ्ने हो भनेदेखि ज्यादै नेपाल डुबेको देख्यो भने भित्रैबाट, तर त्यस बेलामा चाहिँ सेनाले डेफिनेटली नेपाललाई त बचाउँछ।
त्यो बेलाका प्रधान सेनापति जुन राणा अहिले बोल्नु, यति 18 वर्षपछि दरबार हत्याकाण्ड भएको पनि धेरै वर्षपछि अहिले त्यो विषयमा बोल्नु अथवा उनले कुनै किसिमको जिम्मेवारी नलिनु अथवा उनलाई पनि विभिन्न किसिमका आरोप लगाएकै थिए विदेश गएर बस्यो यो अवस्थामा मान्छे भनेर, के त्यहाँ सेना दरबार हत्याकाण्डको कुरा के कनेक्सन हुनसक्छ डाक्टर साहब कुनै किसिमको?
दरबार हत्याकाण्ड चाहिँ म जोड्दिनँ, तर सेना डेफिनेटली चाहिँ नि राजकाजमा जोडिया चाहिँ छ। हाम्रो सेना पहिले के थियो, हामी राजाहरूको सेना, पछि राणाहरूको सेना होइन र, पछि मात्रै पञ्चायतकालमा पनि राजाकै सेना, पछि डेमोक्रेसी आएपछि हामी डेमोक्रेटिकको सेना।
होइन? सो सेनाले चाहिँ नि राज्यलाई नै सपोर्ट गर्ने हो सेनाले। अहिले पनि हाम्रो सरकार डेमोक्रेटिक हो, तर त्यो डेमोक्रेटिक सरकारले नेपाललाई बचाउने काम गरिरहेकै छैन, त्यो डर भयो के। त्यसले सेनाले डेफिनेटली वाच त गर्छ। हेर्नुहोस्, नेपाल डुब्न सेनाले दिँदैन र हाम्रो पनि त्यही विचार छ कि सेनाले नेपाललाई डुब्न चाहिँ दिनु हुँदैन। एट the same time सकेसम्म जति सकिन्छ सर अहिलेको अवस्थामा चाहिँ नि सेना डेमोक्रेटिक नै भएर बस्नुपर्छ, डेमोक्रेटिक सरकारको अन्डरमा बस्नुपर्छ। त्यो कुनै सेनापति आउँदैमा या नआउँदैमा चाहिँ नि त्यो चाहिँ नि माइन्ड सेट चेन्ज गर्नु हुँदैन। तर नेपाल कम्प्लिट डुब्दै गयो आन्तरिक या बाहिरी फोर्सबाट भनेदेखि त्यस बेलामा सेनाले चुप लाएर बस्नु पनि हुँदैन, यो पनि पक्का कुरा छ
त्यसो भए डाक्टर साहब, अब यतापट्टि विभिन्न प्रकरण आइरहेका छन्, जस्तै यो टेरामस प्रकरणमा मोहन बस्नेत लगायतका व्यक्तिहरूलाई अख्तियारले जुन मुद्दा लाउने कुरा अगाडि बढाइसकेपछि यसको लहरो कहाँसम्म पुग्छ भन्ने कुराको तरङ्ग आयो। अब यतापट्टि रवि लामिछाने थुना भइरहेको छ, यतापट्टि माया राई काङ्ग्रेसी सांसद त्यही प्रकरणमा उनी त सदस्य सचिवै भए कि त्यो स्वर्णलक्ष्मी प्रकरणमा सहकारी प्रकरणमा उनलाई 10 लाखमै धरौटीमा छुट्याइयो। रविलाई थुनियो, यो त प्रत्यक्ष रूपमा प्रतिशोध देखिएको डाक्टर साहब, हामीले बुद्धा अथवा नबुद्धा हुन्?
हो। अहिले हेर्दाखेरि रवि लामिछानेमा चाहिँ डेफिनेटली प्रतिशोध चाहिँ भएको छ। त्यो प्रतिशोध सरकारको तर्फबाट, त्यसमा पनि न्यायालयमा चाहिँ हामीलाई अलिअलि विश्वास घट्यो भन्ने कारण के भनेदेखि यस्तै यस्तै कुरा हुँदाखेरि चाहिँ नि प्योर न्याय र प्योर कानुनमा कुनै कुनै कुरा भएको जस्तो रविन्द्र मिश्रलाई जति त्यो म्याद थप्दै गयो नि त्यो के त्यो कानुन सम्मत थियो थिएन, न्याय सम्मत थियो थिएन नि त। आज छोड्नु पऱ्यो आखिर, तर सुप्रिम कोर्टले छोडाइदियो, तर अन्य अरू अदालत त उसलाई त हिरासतमा राख्दै भन्यो नि त। भनेदेखि हामीले पनि न्यायालय भन्ने बित्तिकै न्यायालय सबै नमुसु, तर कुनै कुनै न्यायाधीशमा त हाम्रो विश्वास रहेन अब। त्यसैले अहिले रवि लामिछानेमाथि डेफिनेटली चाहिँ नि प्रतिशोध डेफिनेटली भएको छ।
उनको बन्दी प्रत्यक्षीकरण पनि हेर्न नमिल्ने भन्ने रविको।
त्यही भन्छु नि,
माया राईको चाहिँ 3 महिनाभित्रै सबै कुरा सिद्धाएर उनीहरूले धरौटीमा 10 लाखमा छोड्ने।
त्यसैले अहिले प्रतिशोध भएको छ र न्यायालयको न्यायालय नभनौँ, केही केही न्यायाधीशहरूको फैसलाहरूबाट हामीलाई शङ्का उत्पन्न भएको छ कि चाहिँ नि यिनी पनि इन्फ्लुएन्स भएको छन् सरकारको आँखा झिम्काइमा, हामीले त्यो भन्नुपर्छ।
हो,
त्यसैले
शक्तिको आधारमा चलेको छ सबै।
शक्ति, लोभ, लालचा, पछि भविष्य के हुन्छ, म न्यायाधीशको पद सिधेपछि मैले कहाँ स्पेस पाउँछु कि, कुनै एम्बेसडर बन्छु कि न अमेरिकाको एम्बेसडर बन्छु कि, त्यही नै हो आखिर लालचा, त्यही नै हो। त्यसैले हामीलाई पनि न्यायालय माथि विश्वास घटेर नभन्नु, त्यो न्यायाधीशहरू कोही कोही माथि डेफिनेटली घट्ने अवस्था चाहिँ यिनले आफै चाहिँ नि निम्ताएको
जस्तै रवि गृहमन्त्री हुँदा यिनै गृहमन्त्री रमेश लेखक गगन थापाहरू प्रमाणसहित आउँथे, अझ जीबी राईको कुरा गर्थे, किन नलागेको जीबी भन्थे।
हो।
अहिले यी गृहमन्त्री के हेरेर बसेका छन् डाक्टर साहब? हामीलाई समेत लाज लागिसक्यो त्यो कुरा।
होइन, बुझ्नु भएन। अहिले गृहमन्त्रीको जीविकालाई फर्काएर ल्याउलान्, पागल हो माने जीवी अहिलेको लेखक पागल हो।
पहिला त एकदम आरोप लाउँथे रविलाई।
जीबी राईले आएपछि के हुन्छ, पोल खोल्दैन। जीबी राईले भ्रष्टाचार कहिले गरेको? ऊ त पोलिटिसियन होइन, ऊ मन्त्री होइन, ग्यालेक्सी व्यापारी हो होइन। उसले त्यत्रो अर्बौँको भ्रष्टाचार गरेको छ, सक्छ नेपालमा टेरामोस के चाहिँ मोहन बस्नेतले मात्रै गरे होला?
मात्रै होइन, मोहनले मात्रै होइन, त्यो रमेश गरेको।
के कुरा गरे, पागल हो तपाईँ, यो पागलपन हो। क्याबिनेट कसको थियो, को थियो प्रधानमन्त्री? मोहन बस्नेत क्याबिनेट हुँदा को थियो प्रधानमन्त्री? देवा होइन? देवा कुन पार्टीको? त्यही कङ्ग्रेस पार्टी होइन। तपाईँ मोहन बस्नेतले त्यहाँ भ्रष्टाचार गरेको जो देखिया छ अहिले, त्यो क्याबिनेटको प्रधानमन्त्री को? देउवा।
उनले भनेको थिएन सिसा घरमा बसेर मलाई यसो गर्न सक्छन् र भनेको थिए,
उनलाई चाहिँ नि अहिले आएर के देउवालाई नछोएको होला यसले?
च्यालेन्जै दिएका थिए।
Is it possible? प्रधानमन्त्री केही थाहा छैन, त्यत्रो भ्रष्टाचार भएको छ टेरामसमा, सरकारको तर्फबाट भइरहेको छ, उसले देउवालाई केही थाहा नै छैन, आफ्नै मन्त्री आफ्नै क्याबिनेट थाहा छैन। Is it possible? एउटै पार्टी तरिका यो के यो हामीले के हामी बेकुफ हौँ, हामी उल्लु हौँ, हामीले त्यो झुकाउन सक्दैन नि। मोहन बस्नेतलाई मात्रै एक्लै गर्नै सक्दैन, जब यो क्याबिनेटको मेम्बर मात्रै हो, प्रधानमन्त्री अर्कै छ। त्यहाँ इसारा नपाइकन या भागबन्डा नभइकन त केही पनि हुँदैन। हेर्नुहोस् यहाँ। त्यसैले हामीलाई कसरी भन्न, मलाई भने पनि म ज्यानकै पत्याउँदैन कि यसमा देउवा मुछिया छैन भनेर पत्याउन सक्दैन। आजको नेपालको स्थिति हेर्दाखेरि त जहाँ पनि हेर्नुहोस् त, कहाँ कुन चाहिँ ठुलो चाहिँ भ्रष्टाचारमा चाहिँ कुन चाहिँ पार्टी मुछिया छैन।
जनमुक्ति सेना हेर्नुहोस्, टेरामोस काण्ड यो हेर्नुहोस्, उतापट्टि गिरिबन्धु हेर्नुहोस्, काम्बोडिया काण्ड हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, यता चाहिँ हाम्रो चाहिँ भुटानी प्रकरण हेर्नुहोस्, पतञ्जलि आइरहेको छ।
यो पतञ्जलि पनि आयो फेरि डाक्टर साहब।
कुनमा कहाँ चाहिँ नि माथिल्लो तहको नेता मुसिया छैनन्। अब चाहिँ मोहन बस्नेत त्यो क्याबिनेटको मेम्बर, प्रधानमन्त्री देउवा एउटै पार्टीका, थाहा नहोला, त्यसमा नमुसिया होला नि सबैजना, सबैको मिलोमितो नहोला, के तपाईँ विश्वास गर्न सक्नुहुन्छ यो कुरा? म प्रुभ गर्न सक्दिनँ। यस्तो ठुलो भ्रष्टाचारमा केही लिखितम हुन्छ? लिखित हुन्छ केही पनि हुँदैन नि। तपाईँ गर्नुहोस् न, पैसा उता बुझाउनुहोस्, सोझै कुरा छ नि, सिधै कुरा। बिचरा मोहन बस्ने बरु, म त भन्छु मोहन बस्ने फस्यो होला बरु, ऊ त बिचौलो मात्रै हो, ऊ त बिचको माछा मात्रै हो। ठुला माछा त्यहाँ छन्, साना माछा यता छन्, सचिव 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 यता सबै अलिक साना माछा, मोहन बस्ने ठुला माछा, सबैभन्दा ठुलो माछा माथि छ। के भन्न भएको छ यो? यति ठुलो भ्रष्टाचार त्यसो हुन्छ? मोहन बस्ने गर्न सक्छ? यो त माने कुनै मान्छे नेपाली आज पत्याउँदैन कि उसले मात्रै गरे भने।
हुन्छ, शक्ति परिवर्तन हुँदै गएर केही च्यानल मिल्यो भने रवि लामिछाने छुट्टै सक्छ। अझै पनि रविलाई यो प्रतिशोध हो भने त उनी सधैँ बस्ने भन्ने छैन जेलमा फेरि।
होइन, रविलाई छोड्नै पर्छ। कुनै राम्रो न्यायाधीश कुनै बेला त परिहाल्छ, सधैँ न्यायाधीश छोत्राले चाहिँ सरकारको इसारामा चल्ने त हुँदैन होला नि। न्यायाधीश असल पनि छन्, मैले चिनेको न्यायाधीश कोही छन्, सुप्रिम कोर्टमा छैनन्, डिस्ट्रिक्टमा छन्, मैले चिनेको न्यायाधीश छन्, महिला न्यायाधीश छन्, कस्ता नन भ्रष्टाचारी, बिल्कुल न्याय र कानुनमा चलेका, हामीले पनि त्यो चिनेका छौँ त।
तर यहाँ रविदेखि सब डराएका छन्, 84 उनलाई थुनेर उनको राजनीति परास्त पार्ने उनको योजना छ भन्ने त हल्ला छ नि बाहिर, छैन?
हेर्नुहोस्, रवि लामिछानेको चाहिँ त्यो मात्रै होइन, रवि लामिछानेको चान्स उसले दिएको हो। उसले ठुला ठुला त्यता पार्टीहरूलाई त्यसरी हराएर आएपछि त्यहाँदेखि के उनले चाहिँ उसलाई मित्र भन्ठान्छन्? उनलाई त आफूले आफूले झन्डाउनले चाहिँ रोप दिएका थिए, तिमी गृहमन्त्री बनाइदिए, उप प्रधानमन्त्री बनाए। मैले त भनेको थिएँ तपाईँहरूलाई, रविलाई आफूले आफूलाई झुन्डाउनुको लागि रोप दिएका छन्, त्यो त उसलाई गुलियो चढाएको थिए। अब रविले चाहिँ नि त्यो उसले एक्सेप्ट गर्दै गयो। त्यत्रो पार्टी तपाईँ हराएर आएपछि उनीहरूको चुप लाएर बस्छन्, कस्तो बेइज्जत भएको छ तिनीहरूको। चितवनमा प्रचण्ड भागेको छ, चितवनमा रविको चाहिँ म्याक्सिमम् भोटमा जिताएको छ, दुईचोटि एकचोटि पनि होइन। एमाले कङ्ग्रेस कहाँ पुग्यो त्यो बेलामा, खत्तम भएन, कत्रो हार। त्यो यिनीहरू के चुप लाएर बस्छ यिनीहरू? मैले सुरुमा थिएँ, अब यो टार्गेट भयो यिनी चारजना, मैले भनेकै थिएँ आखिर भयो टार्गेट। तर रविले चाहिँ चान्स दियो। रविले पोलिटिक्समा आउनु अगाडि नै भ्रष्टाचार गरेको रहेछ, त्यसबाट आयो र आएर चाहिँ उसले उद्देश्य के हो भने त्यो भ्रष्टाचार जुन गरेको छ त्यसलाई अगाडि बढ्न नदिनुको लागि ऊ गृहमन्त्री लिएर बसेको रहेछ। त्यो मैले हेर्दाखेरि त्यही नै देख्छु म कि उसले त्यो आफ्नो फाइलहरू कहीँ पनि अगाडि नबढोस् भने चाहिँ नि गृहमन्त्री नै उसले खोजेको कारण त्यो रहेछ। अहिले हेर्दाखेरि पछि सुप्रिम कोर्टले हटाएपछि पनि फेरि पनि गृहमन्त्री नै चाहियो मलाई भनेर आएको हो। किनभने रविको चाहिँ उद्देश्य पनि मैले देखेँ खराब, आउनु अगाडिको चाहिँ उसको चरित्र पनि खराब नै मैले देखेँ भ्रष्टाचारको विषयमा लिएर। त्यसले रवि लामिछानेले होइन चान्सै दियो, चान्स दियो, त्यो वृद्धि कुरा हो। तर प्रतिशोध डेफिनेटली चाहिँ नि अहिले चाहिँ उनीहरूले लिएका छन्। रिस इबी पनि त्यहाँ परेको छ।
कति ठाउँमा प्रतिशोध डाक्टर, जस्तै कुलमान प्रकरण गर्दा अहिले बत्ती गयो भन्ने किसिमको आइरहेको छन्, हितेन्द्र फ्याँकेर के गर्न खोज्दैछन्, एक रात अगाडि नाफाको प्राधिकरण भोलिपल्ट घाटा, यो कस्तो किसिमको चाहिँ भइरहेछ?
भोलिपल्ट चाहिँ हो। मेरो प्रश्न एउटैमा छ, त्यति वर्ष काम गरेर गरेको कुलमानले घाटाबाट उठाएर डेफिनेटली टन्न पैसा भरिदिएको थियो, एक रातमा पैसा कहाँ गयो त भनेदेखि या खाए या खुवाए। नेपाल त भ्रष्टाचारको मुलुक हो, या खाए या खुवाए। म त्यहाँनिर उदाहरण दिन्छु, सिम्पल उदाहरण दिन्छु। चन्द्रशमशेर महाराजको टाइममा, त्यो राणाजीको टाइममा कौशी इँधार भन्ने एउटा हुँदो रहेछ, इँधार, त्यहाँ चाहिँ नि पैसा डिपोजिट गर्ने के माने कुनै बेला नेपाललाई आपद विपद पऱ्यो भनेदेखि त्यो पैसा चाहिँ झिक्नु छ, त्यसलाई कौशी हो कि इँधार के भन्दा रहेछ कि। चन्द्रशमशेर महाराजको टाइममा टन्न भर्दै गएको छ, त्यो भरिँदै गएको छ। पछि गएर चन्द्रशमशेर पछिको आएर जुन राजाहरू आयो नि, कुन चाहिँले आएछ नि त्यो पैसा सबै झिकेर खाइदियो, सबै झिकेर खाइदियो। मैले भने म एकै रातमा खाइदियो। यहाँ पनि कुलमान घिसिङले त्यसरी जम्मा गरेर राखेको पैसा चाहिँ एक रातमा कसै आउँछ र खान्छ भनेदेखि त हामीलाई त्यसको पो हामीलाई चाहियो, हिसाब किताब त्यहाँ चाहियो। कुलमानलाई र उनीहरूलाई राखौँ, कुलमानलाई पनि उसले आफ्नो मुद्दा पेस गरोस्, कति पैसा थियो, त्यो के थियो, कुन अवस्थामा पैसा थियो, कुन लगानीमा पैसा थियो हामीलाई बताउन्, र यिनले पनि शाक्यले पनि आएर बताउन् कि त्यो त्यहाँ उनले भने जस्तो छ कि थिएन। अनि कि यिनीहरू यो दुइटा मुद्दा हामी छिटो फेरि गरौँ न त, जनताले नै गरौँ न त, थाहा भइहाल्छ नि पैसा थियो, खाए या खुवाए या पैसै थिएन। हेर्नु को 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 चाहिँ नि यहाँ झुटो रहेछ, को चाहिँ नि बेइमान रहेछ।
हामीले हेर्दाखेरि कुलमान घिसिङ डेफिनेटली बेइमान होइन, डेफिनेटली होइन। उनलाई जुन किसिममा प्रतिशोध लिएर हटाए नि, उनलाई ओली नै लागेर हटाए, अरू नेता नै लागेर हटाए उनलाई जुन हटाए, हामी कुलमान हुन्जेलसम्म एक घन्टा पनि लोड सेडिङ भएको छैन।
थिएन।
अहिले एभ्री डे लोड सेडिङ भएको छ।
यो भोग्न थालिसक्यो होइन?
मैले हामी देखिसक्यौँ नि, एक रातमा मैले 3 चोटि हाम्रो लाइट गइसक्यो। मैले श्रीपति पनि अस्ति भने क्या लोड सेडिङ सुरु भएछ क्या, मैले भन्नु पऱ्यो लोड सेडिङ सुरु भयो क्या हो, मैले भनेको छु। अस्ति मात्र लन्डनमा फर्केपछि म भन्दैछु भनेदेखि अब कुलमान हुन्छ लोड सेडिङ पनि नहुने, बत्ती 24 घन्टा पाइने, पैसा पनि टन्न उसले भरिया भने भनेकै छ, हामीले विश्वास गर्नै पऱ्यो, उसले कामबाट देखाएको छ। अब यहाँ त शाक्य आउने बित्तिकै खतम, कि उसले चाहिँ ब्याकिङ छ, पुरा ब्याकिङ छ, ब्याकिङ भएपछि पैसाको कुरा आउँछ, पैसा चाहिँ नि खुवाउने या खुवाउने, खाने या खुवाउने भनेदेखि त्यत्रो पैसा। मेरो क्वेसन आउँछ, जस्तो चन्द्र शमशेरले जम्मा गरेको पैसा पछि आएका राजाहरूबाट चाहिँ कप्पै खाइयो, अहिले कुलमानले जम्मा गरेको पैसा कहाँ गयो त? त्यो पैसा कहाँ गयो? त्यो हामीलाई चाहियो, त्यो हिसाब किताब चाहियो नि त हामीलाई। उनले त श्वेतपत्र जारी गरे, यस्तो श्वेतपत्र हामीलाई विश्वास छैन, हाम्रो त क्लियर कट आउनु पऱ्यो, प्रुफसहित आउनु पऱ्यो नि, कति पैसा थियो कति पैसा गयो अहिले गायब भयो, त्यो हामीलाई चाहियो।
त्यसो भए डाक्टर साहब, अब यो कस्तो अवस्थामा प्रचण्ड अहिले एक हिसाबमा आनन्दले हिँडेका छन् भनौँ, यो सरकारलाई चुप्प लगाएर छोडेका छन्, प्रतिपक्षको भूमिका खासै ध्यान दिए जस्तो लाग्दैन। प्रचण्डले अब त्यति ठुलो आन्दोलन पनि गर्न सकेन यही कुलमान प्रकरणमा पनि, साँच्चै नै उनले चाहिँ कोटाबाट कुलमान थिए भनेदेखि अब माओवादीको साख, प्रचण्डको राजनीति र यिनी ओली देउबालाई केही न केही परिवर्तन गर्ने हो भने त प्रचण्डले खेल्ने भूमिका चाहिँ कहाँ गइरहेछ?
प्रचण्डले के तपाईँ साँच्चै बोल्नु त यिनको विरोधमा काम गरिरहेको थियो, भित्रभित्र यिनीहरू को कोसँग मिल्ने मात्रै कुरा छैन, के कुरा डेफिनेटली के भन्न भएको छ नत्र अहिले प्रचण्डले कस्तो अहिले कुलमान घिसिङ हटाएपछि कत्रो चाहिँ आन्दोलन गर्नु पर्थ्यो, खै त गर्यो त भन्यो भने त प्रचण्डजी त मयासँग 5 तारे होटलमा गएर चाहिँ टिल भएर चाहिँ नि टाउको फुटाउनु पो काम गरिरहेको छ अहिले त भन्ने हो भने त।
अहिले पनि त्यही छ, प्रचण्ड अझै पनि कोषमा मिल्न चाहन्छन्। खै त केही देखिएन।
जनवादी बिहेको पछि त के के भयो हामीलाई थाहा छ नि त। भनेदेखि प्रचण्डले कुनै आन्दोलन गर्न खोजेको अभियान चलाएको होइन, देखाउटी मात्रै थियो। यी तीन टाउके नेताहरू कसरी एकमा कम्प्लिट मिलेका छन्, भाग बाँडेर काले काले मिलेर खाउँ भालेमा तिनवटा कम्प्लिट चुर्लुम्म मिलेका छन्, बाहिर देखाउटी रूप मात्रै हो। आज ऊ उसँग मिल्यो, भोलि ऊ उसँग मिल्यो, एकैछिन मुठभेड हुन्छ, फेरि चाहिँ मिल्छन्। यिनको चाहिँ के छ, हामी तिनवटा बाहेक कसै राज्यै नगरौँ यहाँ। त्यही मैले तिन टाउके मन्स्टर भनेर भनेको छु, यिनले नेपाल खाए भनेको कारण त्यो। आज प्रचण्डले कत्रो आन्दोलन गर्नु पर्थ्यो, गर्यो त, अभियान चलाएको गर्यो त, गर्नु सक्। कुलमानको लागि चाहिँ उसले हो मुख्य गर्नुपर्ने, गरेन त। बरु हामीहरू बरु सडकमा उत्र्यौँ, अस्ति हामी कुलमानको लागि हामी सडकमा म पनि उत्रेको छु त, खै त प्रचण्ड त आखिर कुलमान त अन्यायपूर्ण गरेको छ। अहिले रविमाथि प्रतिशोध छ, जब तर उसले आफ्नो चान्स दिएको हो। त्यो कुलमान चान्समा त्यो कुलमान त त्यति ठुलो काम गरेको थियो, त्यत्रो लोड सेडिङ हटायो, त्यत्रो पैसा भर्यो, अब त्यो पैसा रित्यो भन्छन्, पैसा छैन भन्छन्, कहाँ गयो त पैसा त्यो? भनेदेखि अन्याय र अत्याचारमा मुलुक डुबेको छ। हेर्नु, त्यसैले हामीलाई यो तिन टाउके मञ्च तपाईँ नभन्नु कि प्रचण्डले यिनलाई फाल्न खोज्छ हो, नो नो, कुन बेला कोसँग मिल्ने प्रचण्डमा थाहा छैन, कुन बेला देउवा कोसँग मिल्छ, ओली कोसँग मिल्छ, यिनीहरूको त पनि कस्तो गैर सिद्धान्तवादी बेइमानहरू यिनीहरू रहेछन्। यिनीहरू आफ्नो अवसरवादी, बिल्कुल अवसरवादी, त्यो पावरको लागि एनिथिङ गर्न सक्ने यिनीहरू व्यक्तिहरू यिनीहरू। अब म सुन्छु अहिले हिजो ओलीले भनेर एक ठाउँमा चाहिँ नि सरकारमा ढुक्री रुटिया छ अरे, हेर्नुहोस् त, सरकार ढुक्री छैन, पैसै छैन अरे। त्यसो हो भनेदेखि तिमी जम्बो टोली लिएर न्युयोर्क सुयोर्क किन घुम्न गएको त? पैसा थिएन भनेदेखि तिमी टोलीका टोली लिएर चाहिँ नि ठाउँ ठाउँ भ्रमण किन गर्न गएको त तिमी? पैसा थिएन भनेदेखि आज पैसा नेपाल गभर्मेन्टकै हो, हाम्रै पैसा हो त्यो, रेमिटेन्सको पैसा भने त त्यो पैसा कहाँ गयो त? रेमिटेन्स अहिले सुन्छु कि सबभन्दा म्याक्सिमम् रेमिटेन्स फर्किया छ, अनि ढुकुटी कसरी खाली भयो त? हिजो मात्रै सुने कि ओलीले भनेको छन् चाहिँ नि, मैले त्यो सुने होइन त, लेखे जो आयो मिडियामा कि हाम्रो ढुकुटी रित्या छ भनेर भनेको छन् नि। त्यसले गर्दाखेरि अर्थतन्त्रमा डामाडोल अवस्था छ भने हिजो मात्रै मिडियाले भनेको छ। ओली
अब गभर्नर नियुक्ति गर्न सक्दैन डाक्टर साहब, यस्तै अवस्थामा हो भने बजेट विनियोजन गर्ने दिन आइसक्यो 15 गते।
गभर्नर कसरी गभर्नर भने नि मेरो क्यान्डिडेट छैन नि, पत्याउने, त्यो पत्याउने
उनी क्षमताको आधारमा राख्छु भन्छन्, तर खोइ त।
कसरी रहेछ क्षमता आधारमा? यो त भागबन्डा, सबै भागबन्डा। तपाईँले आज त्यो शाक्यलाई चाहिँ के मेरिटोक्रेसीमा राख्यो, कुलमान त्यो मेरिटोक्रेसीमा हो भने त कुलमान रहिरहनु पर्थ्यो नि त, होइन? उसलाई अझ माथि एलिभेट गर्नु पर्थ्यो। अब त्यो नभएर शाक्यलाई ल्याएको छन्, त्यो मेरिटोक्रेसी त होइन नि त। भनेपछि यो सबै भन्ने कुरा मात्रै हो।
मेरिटोक्रेसी अनि युनिभर्सिटीमा त्यही ओली चान्सेलर भएको युनिभर्सिटीमा भाइस चान्सेलरले भागी भागी हिँड्नु पऱ्यो, राजीनामा दिएर हिँड्नु पऱ्यो, मुख लुकाएर हिँड्नु पऱ्यो। किन त? यतापट्टि तपाईँको चाहिँ नि ऊर्जाको राज्य मन्त्री, शिक्षा मन्त्री, यिनीहरूले किन चाहिँ राजीनामा दिएर जानु पऱ्यो? किन त? किनभनेदेखि सबै बेइमानीपन सबैतिर छरिएको छ। त्यसैले प्रचण्ड नभन्टाउनु चाहिँ उनीहरूले कसलाई ढाल्न जान्छन्, कोसँग मिल्न जान्छन् भन्नुहोस् न। उनको काम मिली मिलिके चाहिँ अर्को ढाल्ने।
डाक्टर साहब, 82को पनि दोस्रो महिना अब जेठको सुरुवात पहिलो हप्ताको अन्तिम हुन लागिसक्यो, तर पनि अब 84को नजिकको कुरा, चुनावको कुरा गर्ने हो भने पनि यो बिचमा अब देउबा 14 महिनापछि अथवा करिब 13 महिनापछि प्रधानमन्त्रीको पद हातमा लिन बसिरहेका छन् ओलीको भनाइअनुसार। के ओलीले सजिलो गरी देलान्? इतिहास हेर्दाखेरि अनेक किसिमको कुराहरू संसद विघटन अथवा मध्यावधि सारा गर्न सक्छन् ओलीले भन्ने हल्ला छ।
ओलीले त ज्याङ्गै दिँदैन। मैं तपाईँलाई पहिले भनिसकेको छु, ओलीले बार बार म दिन्छु दिन्छु भने मतलब दिन्न भने हो। त्यो
देउबाले प्रधानमन्त्री पद पाउँदैन ओलीबाट?
डेफिनेटली पाउँदैन। देउवाजी लड्डु खान बस्नु भएको छ, आँ गरेर बस्नु भएको छ, त्यो आखिरमा त्यहाँ गोबरै पस्छ मुखमा, त्यो लड्डु पस्नेवाला छैन, ओलीले दिनेवाला पनि छैन। दिने मान्छेले कहिले पनि म दिन्छु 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 भन्दैन, कहिले पनि भन्दैन, भन्नै पर्दैन। ऊ वफादार छ, ऊ चाहिँ नैतिकवान छ, चरित्रवान छ। प्राण जाए पर वचन नजाए, त्यो हुन्छ। प्राण जाए वचन नजाए भने मतलब प्रचण्ड दिन्छु भने चाहिँ दिन्थ्यो, तर आजसम्म कुन चाहिँ नि सम्झौता ओलीले पुरा गरेका छन्? देउवासँग पहिले प्रचण्डसँग त्यो मिलिजुलेर सरकार के भयो, उपेन्द्र यादवसँग गरेको त्यो 3 बुँदे सहमति के भयो, हामी जनतासँग गरेको ट्विनको बारेमा, रेलको बारेमा, पानी जहाजको बारेमा, ग्यासको बारेमा त्यो हामीसँग सम्झौता गरेको त्यो के भयो भनेदेखि ओलीजीमाथि विश्वास गर्ने, देउवा विश्वास गर्छ भने त म चाहिँ पट मूर्ख हो त्यो भनेर म भन्छु। किनभनेदेखि दिन्न, किन दिन्थ्यो उसले त त्यहाँ अगाडि के टिग्रम चलाउँछ भन्नु सक्दिनँ। ओली महाको चतुर छन्, के टिग्रम चलाउँछन्, देउवा हेरे हेरे हुनेवाला छ, मुखमा गोबरै गोबर आउनेवाला छ, लड्डु आउनेवाला चाहिँ छैन।
के बिचमा मध्यावधि हुनसक्छ अथवा संसद विघटन गर्न सक्छन्? अरू के के उपाय हुन सक्छन् यहाँ? अथवा के प्रचण्डसँग मिल्नु पऱ्यो फेरि?
ओलीले पहिले ओलीको पृष्ठभूमि हेर्नुहोस् त, दुईचोटि संसद विघटन गरेको हो। त्यस्तो पृष्ठभूमि भएको मान्छेले के गर्न सक्दैन भनेर भन्नुहोस् त, के गर्न सक्दैन? भोलि गडबडी गराए चाहिँ नि देशमा सङ्कटकाल लगाउन सक्दैन? स्योर सक्छन्, सक्छन्। आज त रामचन्द्र पौडेल पनि उनकै हातमा छन्, उनीहरूले बनाएको राष्ट्रपति हो। पहिले विद्या भण्डारी उनको पकेटमै थियो, आज रामचन्द्र पौडेल पकेटमा नभए पनि हातमा त छन् कि उनले नै बनाएको हो। कङ्ग्रेसले जति जति क्रेडिट लिन खोजे पनि बनाए प्रधानमन्त्री त ओली नै हुन् भनेदेखि विद्या भण्डारी पकेटमै थिइन्, तर यो त हातमा त छन् नि कमसेकम। सो आज प्रचण्डले अनि ओलीले के गर्छ र देउवालाई कसै दिँदैन भन्ने कुरा चाहिँ त्यो सोध्नै पर्दैन। We don't know. All we can say ओलीको पृष्ठभूमि हेर्नुहोस्, उनको पहिलेको बाचाहरू हेर्नुहोस्, कमिटमेन्ट, लिखितम कमिटमेन्ट हेर्नुहोस्, त्यो सबै हेर्नुहोस्, संसद विघटन गरेको कुरा हेर्नुहोस्, सबै हेरेपछि संसद विघटन गरेको कारण यता यो हो त्यो हो, कोही मैले त कहिले त भनेको छु कुनै चाहिँ मिस्टेकमा चाहिँ भएको छ त्यो कुरा छोड्नुहोस्, तर विघटन गरेको हो नि।
एकदम।
हामी उसलाई जति जस्टिफाई गरे पनि, उसलाई जति मैले चाहिँ उसलाई होइन तपाईँ यसमा चाहिँ तपाईँ दोष दिन्न भने पनि आगे विघटन गरेको हो नि। सो त्यो पृष्ठभूमि भएको मान्छे, कुनै सम्झौता पालन नगर्ने मान्छे, जनतासँगलाई गएको बाचा पनि पुरा नगर्ने मान्छेले के गर्न सक्दैन भन्नुहोस् मलाई। अनि देउवा चाहिँ एकदम ए पुरा दङ्ग परेर बसिरहेको थियो, दिन्छ भनेर, त्यसमा ऊ भन्छ कि दिन्छु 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 ध्यान भन्नुपर्छ, दिने मान्छेले दिँदैन नि, त्यो चाहिँ पाउँदैन देउवाले,
सहकारी पीडितहरूले न्याय कहिले पाएन डाक्टर साहब? किन यिनीहरूले त पाउने भएको थियो, सरकारले दिन्छ भनेको थियो।
पाउँदैन, पाउँदै पाउँदैन,
मिटर ब्याज पीडितहरूले यता दुर्गा प्रसाद थुनामा छन्,
कसैले पाउँदैन। कसै दुर्गालाई त थुने थुने गर्छ
छोड्न सक्ने सम्भावना छैन।
उही। अब सुप्रिम कोर्टको राम्रो न्यायाधीश, जेन्युन न्यायाधीशले त्यो उनको चाहिँ कुरा सुनेर गऱ्यो भने भिन्दै कुरा हो। तर यहाँ त अब न्यायाधीशहरूमाथि, न्यायालयमाथि नभनौँ, न्यायाधीश कुनै कुनै न्यायाधीशमाथि हाम्रो शङ्का त परिसक्यो। त्यसैले जेन्युन असल न्यायाधीश, जेन्युन असल न्यायाधीश पऱ्यो भनेदेखि दुर्गा छुट्ला, नत्र दुर्गालाई पनि कोचेर राख्छन्,
आत्तिएका छन् दुर्गाप्रति यिनीहरू।
दुर्गालाई चाहिँ अब कोचेर राख्छन्। किनभने दुर्गालाई पनि डर छ उनलाई, किन उनलाई पनि पोल सबै थाहा। जीबी राईले जस्तो ल्याउँदैन नि, कुनै हातमा ल्याउँदैनन्, उनी आउनु खोजे पनि आउनु दिँदैनन्, उनले समात्दा त कुरै छैन, प्रश्नै उठ्दैन। जीबी राई ल्याउँदैन आउँदैन, उनले पोल के कसकोले पैसा बाबा त्यत्रो ग्यालेक्सीमा त्यो पैसा के एक्लै खाएको छ उसले, को को मिलाएको छ, माथिल्लो तहको नेतृत्व नमिलेको हुन्छ त्यहाँ, पोल खोल्यो भने मारेन यहाँ।
जेबीले
त्यसले जीबी राई ल्याउनु आउनु खोजेमा आउनु दिँदैनन्। तर यता दुर्गालाई चाहिने उनले चाहिने सकेसम्म भागोस् भन्ने परेको थियो, दुर्गा भागेन, अनफोर्चुनेट भागेन, परेको छ। मलाई लाग्छ जेन्युन सुप्रिम कोर्टमा असल न्यायाधीश, जेन्युन न्यायलाई पक्कडमा राख्ने, कसैको इन्फ्लुएन्स नपर्ने न्यायाधीश पऱ्यो भने दुर्गा छुट्लान्, नत्र छुट्दैन।
हस् डाक्टर साहब, धन्यवाद।